साथीहरू नमस्कार। आउँदै गरेको नेपाल टेलिकमको जुन चाहिँ रिटन खण्ड अन्तर्गतको हामीले प्रश्न उत्तर शैलीमा प्रश्न उत्तर लिएर आएका छौँ। हामीले कस्तो प्रश्न लिएर आएका छौँ भन्दाखेरि यसमा कसरी सम्झिने, किवर्ड्स याद गर्नुपर्ने हुन्छ, त्यसलाई कसरी व्याख्या गर्ने र यसको ट्रिक्स के हो त, ती सम्बन्धमा लिएर आएका छौँ। आज हामीले दूरसञ्चार नीति 2060 को मुख्य उद्देश्य र प्रावधानहरूको बारेमा उल्लेख गर्नुहोस् भनेर 5 मार्क्सको एउटा प्रश्न उत्तर शैली बनाएका छौँ। साथीहरू के कस्तो लाग्छ साथीहरूलाई कमेन्ट गर्नुहोला। दूरसञ्चार नीति 2060 किन आयो त? यो नीति उदारीकरण, प्रतिस्पर्धा र पहुँच विस्तारलाई केन्द्रमा राखेर बनेको हो। यसको मुख्य उद्देश्य र प्रावधानहरूको बारेमा सोधेमा तपाईँले के लेख्ने, यसलाई थोरै सरसर्ती हेर्नुहोला। एकमा छ पहुँच र विस्तार। यसमा अब हामीले कसरी सम्झिने त? पहुँच र विस्तारमा किवर्ड्समा ग्रामीण सम्झिनु, सर्वसुलभ र गुणस्तरीय। यसमा हामी व्याख्यामा जाउँ। यो नीतिले दूरसञ्चार सेवालाई सहरमा मात्र होइन ग्रामीण क्षेत्रमा समेत पुर्याउने र सबै वर्गका नागरिकलाई सुलभ मूल्यमा गुणस्तरीय सेवा उपलब्ध गराउने लक्ष्य राखेको छ। भनेपछि दूरसञ्चार नीति 2060 को मुख्य उद्देश्य के रहेछ भन्दाखेरि, प्रावधान र उद्देश्य के रहेछ भन्दाखेरि पहुँच र विस्तार गर्ने रहेछ। कसरी याद गर्ने भन्दाखेरि गाउँ गाउँमा फोन पुर्याउने र सस्तोमा दिने, होइन? भनेपछि हामी सहर केन्द्रित मात्रै होइन कि हामी ग्रामीण क्षेत्रमा पनि सर्वसुलभ रूपमा चाहिँ सेवा चाहिँ हामीले दिन सक्छौँ। भनेपछि हामीले के याद गर्नु भन्दाखेरि ग्रामीण याद गर्नु पर्यो, गुणस्तरीय र सर्वसुलभ। अर्को ट्रिक छ यसको सम्झनालाई, गाउँ गाउँमा फोन पुर्याउने र सस्तोमा दिने, पहुँच र विस्तार। दुईमा छ प्रतिस्पर्धा र निजीकरण। यसको किवर्ड्स के हो त? हामीले जहिले पनि कम्पिटिसन र जुन चाहिँ एउटा प्राइभेटाइजेसनको कुरा गर्छौँ त्यो बेला हामीले के सम्झनु पर्छ भन्दाखेरि त्यहाँ जहिले पनि खुल्ला प्रतिस्पर्धा हुनु पर्यो, निजी लगानी हुनु पर्यो, एकाधिकारको अन्त्य हुनु पर्यो। यहाँ व्याख्या गरिएको छ, दूरसञ्चार बजारमा स्वस्थ प्रतिस्पर्धालाई बढुवा दिई निजी क्षेत्रको लगानी आकर्षित गर्ने र नेपाल टेलिकमको एकाधिकार अन्त्य गर्ने यसको मुख्य उद्देश्य थियो। ठिक छ, सरकारी एकाधिकार हटाएर निजी कम्पनीलाई पनि भित्राउने र प्रतिस्पर्धा गराउने, यो पनि याद गर्नुभयो होला साथीहरूले। 3 नम्बर उद्देश्य र प्रावधान रहेको छ नियामक निकायको सुदृढीकरण। अब हामीले जुन चाहिँ नियामक निकाय भनेको कस्तो निकाय हो त? एउटा तपाईँको प्राधिकरण हुनसक्छ, एउटा स्वतन्त्र हुनसक्छ नियामक निकाय, नियमन गर्न सक्छ, उपभोक्ता संरक्षण गर्न सक्छ। यसलाई हामीले नेपाल दूरसञ्चार प्राधिकरणलाई स्वतन्त्र र सक्षम बनाई फ्रिक्वेन्सी बाँडफाँड, लाइसेन्स वितरण, शुल्क निर्धारण र उपभोक्ता हितको संरक्षण गर्ने कार्यलाई नै प्रभावकारी बनाउने। अन्तिम लक्ष्य भनेको राष्ट्रहित, जनहित होइन, उपभोक्ता हितै हो, नागरिक हित हो, जनता हित हो। यसलाई हामीले याद गर्ने ट्रिक्स रहेको छ, प्राधिकरणलाई बलियो बनाएर नियमन गर्ने र ग्राहकको हक हेर्ने, होइन, ग्राहकलाई नै अलिकति मुख्य प्राथमिकता रूपमा अगाडि राख्नुपर्ने छ भनेपछि नियामक निकायको सुदृढीकरण। 4 नम्बर उद्देश्य छ प्रविधि विकास र गुणस्तर, टेक्नोलोजी एन्ड क्वालिटी। यसको किवर्ड छ कस्तो प्रविधि त? आधुनिक प्रविधि होला, गुणस्तरीय प्रविधि होला, राष्ट्रिय सञ्चारमा आबद्धता गर्ने कुरा होला। यसको हामीले व्याख्या गरिएको छ, दूरसञ्चार क्षेत्रमा आधुनिक प्रविधि भित्राउने, त्यही माथिकोलाई विस्तृत व्याख्या हो साथीहरू। सेवाको गुणस्तर अन्तर्राष्ट्रिय मापदण्ड अनुसार बनाउने र अत्याधुनिक राष्ट्रिय सञ्चार चाहिँ विकास गर्ने यसको किवर्ड्स रहेको छ साथीहरू। त्यो हामीले किवर्ड्सलाई अब ट्रिक्समा जाउँ। पुरानो प्रविधि फालेर नयाँ ल्याउने र सेवाको गुणस्तर बढाउने। अर्को उद्देश्य छ यसको सुरक्षा र नीतिगत समन्वयन, सेक्युरिटी एन्ड कोअर्डिनेसन। यसको किवर्ड छ, अब हामीले सुरक्षा र नीतिगत समन्वयन भन्दाखेरि जस्तै राष्ट्रिय सुरक्षा होला, तपाईँको समन्वयनको कुरा होला, त्यसै गरी मानव संसाधनको कुरा होला। यसको व्याख्या गरेको छ, दूरसञ्चार सेवाको प्रयोग राष्ट्रिय सुरक्षा र हितमा प्रतिकूल नहुने सुनिश्चित गर्ने, अन्य राष्ट्रिय नीतिहरूसँग समन्वयन गर्ने र यस क्षेत्रका लागि आवश्यक दक्ष जनशक्तिको विकास गर्ने। यसको ट्रिक्स रहेको छ, देशको सुरक्षामा ध्यान दिने र अरू नीतिहरूसँग पनि मिलेर काम गर्ने। अन्त्यमा समग्रमा के याद गर्ने त भन्दाखेरि दूरसञ्चार नीति 2060लाई दूरसञ्चार सेवालाई सबैको पहुँचमा पुर्याउने, एउटा निजी क्षेत्रको प्रतिस्पर्धा बढाउने, नियामक निकायलाई बलियो बनाउने, आधुनिक प्रविधि भित्राउने र राष्ट्रिय सुरक्षा सुनिश्चित गर्ने लिएको छ। अन्तिम लक्ष्य पनि यही रहेको छ। यसको जेसुकै होस्, समग्रमा दूरसञ्चार नीति तपाईँको 2060 को निचोड के हो भन्दाखेरि यही नै हो। सबैमा यसको पहुँच पुर्याउने हो, निजी क्षेत्रलाई प्रतिस्पर्धा बढाउने हो, नियामक निकाय भनेको तपाईँको जुन प्राधिकरण होला, संस्थानहरू त्यसलाई चाहिँ बलियो बनाउने कुरा होला, आधुनिक प्रविधि अहिलेको इन्फर्मेसन टेक्नोलोजीलाई भित्राउने कुरा हुनसक्छ। तपाईँको अर्को हुन्छ राष्ट्रिय सुरक्षालाई चाहिँ सुनिश्चित गर्ने कुरा, एउटा समग्रको एउटा निचोड यो रहेको छ। साथीहरूले तपाईँले यो जुन हामीले आज सुरक्षा नीतिगत समन्वयन, प्रविधिको विकास र विस्तारको कुरा गऱ्यौँ, नियामक निकायको सुदृढीकरणको कुरा गऱ्यौँ, प्रतिस्पर्धा र निजीकरणका कुरा गऱ्यौँ, पहुँच विस्तारको कुरा गऱ्यौँ।
तपाईहरुले यसको मुख्य उद्देश्य र प्रावधानको बारेमा बुझ्नुभयो भने हामीलाई लागेको छ। साथीहरू, आगामी दिनमा के कस्ता तपाईहरुको माझ हामीले यस्तै मटेरियलहरू लिएर आउने जमर्को गर्नेछौँ। कुनै तपाईको सल्लाह सुझाव छ भने कमेन्ट गर्न सक्नुहुनेछ र यदि साथीहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला।